नमस्ते, म आज तपाईहरु सामु एउटा कविता लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले मन पराइदिनुहुनेछ। र पहिले चाहिँ लाइक, कमेन्ट र यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु मैले। र यो आजको कविता छ, यो हाम्रो जीवन, जन्म र जन्मपछिको मृत्यु र त्यो मृत्युसँगै जाने अथवा लिएर आउने आत्माको खोजी गर्नु छ। र त्यही विषयलाई लिएर मैले आज मेरो आफ्नो कविताको शीर्षक राखेको छु, खोज्दैछु जीवन मृत्यु यो आत्माको। जिन्दगी मरणशील हो छ, जिन्दगी मरणशील हो छ, जन्मेपछि मृत्यु त्यो अनिवार्य छ, थाहा छ। किनकि मरणशील पृथ्वीका प्राणी पर्यौं। जन्मेपछि मृत्यु त्यो अनिवार्य छ, थाहा छ, किनकि मरणशील पृथ्वीका प्राणी पर्यौं। जन्मेका हौं र मर्छौं, जन्मेका हौं र मर्छौं, तर कसरी भनौं, कसरी बुझौं र सहौं समयको यो निर्णयलाई, कुन हृदयले सहज मानौं, यो अभावलाई कसरी पुरौं, यो अभावलाई कसरी पुरौं, जस्तै व्यथा पीडालाई सहजमा पचाउन सक्ने क्षमताको अनुकरण कसरी गरौँ म। जन्मेका हौं र मर्छौं, जन्मेका हौं र मर्छौं, तर कसरी भनौं, कसरी बुझौं र सहौं समयको यो निर्णयलाई, कुन हृदयले सहज मानौं, यो अभावलाई कसरी पुरौं, जस्तै व्यथा पीडालाई सहजमा पचाउन सक्ने क्षमताको अनुकरण कसरी गरौँ म। पीडा लिएरै हाँस्न सक्ने आत्मा त्यो, पीडा लिएरै हाँस्न सक्ने आत्मा त्यो, खोजेर के पाउँछौँ थाहा छैन। पीडा लिएरै हाँस्न सक्ने आत्मा त्यो, खोजेर के पाउँछौँ थाहा छैन। अवश्य पाउँदिन त्यो, अवश्य पाउँदिन त्यो। आँसु आँसुमा खोज्दछौँ सक्दैनौँ जीवनभरि, आँसु आँसुमा खोज्दछौँ सक्दैनौँ जीवनभरि। खट्किरहनेछ, खट्किरहनेछ ईश्वरीय आत्मा त्यो, पल पलका स्मृतिमा, पल पलका स्मृतिमा रहिरहेको छ, रहिरहनेछ। भाव विह्वलमा आज, भाव विह्वलमा आज, भाव शून्य तैपनि घिसार्नु पर्दछ, तैपनि घिसार्नु पर्दछ। यादहरू सङ्गाल्दै, यादहरू सङ्गाल्दै गल्तीले ग्लानि गराउँछ, गल्तीले ग्लानि गराउँछ, गलाउँछ, सिकाउँछ। मायामा अझ गाढा बनाउँछ, मायामा अझ गाढा बनाउँछ। खोज्दछु ईश्वरीय शक्तिको, खोज्दछु ईश्वरीय शक्तिको, ईश्वरीय त्यो कण कणको, ईश्वरीय त्यो कण कणको। खोज्दैछु, खोज्दैछु जीवन मृत्यु यो आत्माको, खोज्दैछु जीवन मृत्यु यो आत्माको, बुझ्दैछु शाश्वत जीवन नियमको, बुझ्दैछु शाश्वत जीवन नियमको। यो मेरो कविता मैले 16 माघ 2081 मा लेखेको हुँ र यो कविताहरू तपाईहरूले पक्कै पनि मन पराइदिनुहुनेछ र कुनै कमी कमजोरीहरू मेरा युट्युबको च्यानलहरूमा देखिनु भएको छ, पाउनु भएको छ भने अवश्य पनि तपाईहरूले प्रतिक्रियाहरू दिनुहुने छ भन्ने आशा र भरोसा राखेको छु। र यो कवितालाई अझ मार्मिक ढङ्गले, अझ बुझेर, अझ गहिरिएर हाम्रा कविज्यू, शिक्षकज्यू श्री अच्युत घिमिरेज्यूले विश्लेषण गरिदिनु भएको छ र यसलाई अझ विस्फारित गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै नमन गर्दै उहाँको यो विश्लेषण पनि मैले यहाँ राख्ने कोसिस गरेको छु र मन पराइदिनुहुनेछ र उहाँको विश्लेषणलाई अझ तपाईँहरूले पनि यो कविता बुझ्न सक्ने हुनुहुनेछ भन्ने आशा पनि राखेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन यहाँ म चुकिनँ र आशा छ तपाईँहरूले पनि मन पराउनुहुनेछ। पुनः मैले दोहोऱ्याएँ, तपाईँले लेखेको कविताले असाध्यै गहिरो जीवन दर्शन बोकेको छ। जीवन र मृत्युको अवश्यम्भावी चक्रलाई आत्मसात गर्दै मानव संवेदनाका गहिराईमा पुग्ने प्रयास यस कवितामा देखिन्छ। यो कविता जीवनको नश्वरतालाई स्वीकृत गर्ने तर त्यसको पीडा आत्माले कसरी सहन गर्न सक्छ भन्ने गहिरो प्रश्न उठाउने प्रकृतिको छ। जन्मेपछि त्यो मृत्यु अनिवार्य छ भन्ने सत्यलाई कविताले स्वीकार गर्छ, तर यस स्वीकृतिलाई सहज बनाउने उपाय खोज्दैछ। कविताले स्पष्ट पार्छ कि जन्मिनु र मर्नु प्रकृतिको नियम हो, तर यसलाई मनले सहजै स्वीकार्न सक्दैन। आँसु आँसुमा खोज्दछौँ सक्दैनौँ भन्ने वाक्यले गहिरो शोक र प्रिय व्यक्तिको अभावको पीडा व्यक्त गर्छ। गल्तीले ग्लानी गराउँछ, गलाउँछ, सिकाउँछ भन्ने पङ्क्तिमा मानव जीवनका अनुभव, पछुतो र सिकाइको गहिरो अर्थ निहित छ। कविलाई ईश्वरीय आत्माको खोजी गर्दै गरेको भेट्न सकिन्छ, जुन सम्भवतः मृतात्माको स्मृतिमा, उसको छायामा वा ब्रह्माण्डकै कण कणमा हुन सक्छ। कविताले गहिरो भावनात्मक प्रभाव पार्ने सरल शब्द बोकेको छ। प्रश्नात्मक शैलीले जस्तै पाठकलाई पनि सोच्न बाध्य पार्छ। यो कविता जीवन मृत्युको बोध, आत्माको अमरत्व र शोकबाट उन्मुक्त हुन सक्ने आत्मिक मार्गको खोजीको प्रतिनिधित्व हो। आत्मा खोज्दैछ, बुझ्दैछ, तर उत्तर निश्चित छैन। बुझ्दै खोज्दैछु जीवन मृत्यु यो आत्माको, खोज्दैछु जीवन मृत्यु यो आत्माको, बुझ्दैछु शाश्वत जीवन नियमको, बुझ्दैछु शाश्वत जीवन नियमको। अन्तत यही स्वीकृति नै शान्तिको मार्ग हुन सक्छ भनेर उहाँले विश्लेषण गरिदिनु भएको छ। यसकारण धेरै धेरै धन्यवाद अच्युतन्यौपाने सरलाई र यस्तै विश्लेषणात्मक अन्य प्रतिक्रियाहरू पनि पाइरहन्छु भन्ने सोचेको छु, ठानेको छु र तपाईँहरूको सिकाइ नै मेरो लागि हौसला हो, अभिप्रेरित गराउने सकिन्छ भन्ने आशा राखेको छु र यसले मलाई कविता लेख्न अझ गहन बनाउनेछ भन्ने आशा र भरोसा राख्दै तपाईँहरूको लाइक, कमेन्ट र सब्सक्राइबहरू रहिरहन्छ भन्ने आशा राख्दै आजलाई यतिमै मैले सकाउन चाहेँ। हस्त, जय नेपाल।